मोन्स्टेरा प्लान्टको बारेमा पार्ट 3 पनि आइसकेको छ है guys. So hello everyone, welcome to my YouTube channel. यो मोन्स्टेराको बारेमा मैले हजुरलाई अघिल्लो भिडियोमा बताइसकेको छु। यसको बारेमा म धेरै बताउँदिनँ। मोन्स्टेरा प्लान्ट कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई थाहै छ। यो चाहिँ नयाँ हो, यो चाहिँ मिनी मोन्स्टेरा हो। हैको बिग मोन्स्टेरा, यो मिनी मोन्स्टेरा, त्यसकै भेराइटिजमा यो पनि पर्छ है त। यसको चाहिँ यहाँ सानो मुना पलाउँदैछ भर्खर। यो भर्खर कति पाते भयो, 1 2 3 4 पाते भयो। अब एक पाते पर्दा 5 पाते हुन्छ। यसको नाम चाहिँ मिनी मोन्स्टेरा है त। अब तपाईँहरूलाई म नयाँ मोन्स्टेराको डिजाइन देखाउँदैछु। यसको नाम चाहिँ हो मोन्स्टेरा डिलिसियोसा। हेर्नुहोस् त, यसको म तपाईँलाई एकदम डिटेलमा जुम गरेर देखाउँदैछु। यसको पुरा कटहरू हेर्नुहोस् हैन, यो सर्कलहरू हेर्नुहोस् कस्तो दामी छ हेर्नुहोस् त। मोन्स्टेरा प्लान्टको रोचक कुरा चाहिँ मैले अघिल्लो भिडियोमा भने जस्तै यो एकदम घना जङ्गलमा पाइन्छ भनेको थिएँ होइन। घना जङ्गलमा पाइने हुँदाखेरि चाहिँ यसको पातहरूमा चाहिँ यसरी चिरा पर्दा चाहिँ आफूभन्दा तलको पातलाई पनि प्रकाश जाओस् भनेर चाहिँ आफसे आफ यो नेचुरल्ली यसरी पातमा चाहिँ दुलो दुलो परेको अरे क्या। अनि मैले हजुरहरूलाई अघिल्लो भिडियोमा यो प्लान्टको बारेमा भन्छु भन्दै थिएँ। यो प्लान्टको नाम चाहिँ बेगोनिया रेक्स हो। यो पनि एकदम इन्डोर प्लान्टै हो, एकदम सुन्दर पातहरू हुन्छन्। यसको पुरा रङ्गिन र ढाँचाहरूले भरिपूर्ण भएको पत्ताहरू हुन्छ। यो पनि एकदम बेस्ट इन्डोर प्लान्ट हो। यसलाई पनि घाममा राख्न मिल्दैन, यसलाई पनि भित्रै राख्नुपर्छ। 15 डिग्रीदेखि 24 डिग्री सेल्सियससम्मको तापक्रममा राख्नुपर्छ। यसमा चाहिँ 50% वा त्योभन्दा माथि राम्रो हुन्छ ह्युमिडिटी पावर चाहिँ है त। यो पनि एकदम राम्रो प्लान्ट हो, हजुरहरूले राख्न सक्नुहुन्छ। अनि म हजुरहरूलाई अर्को प्लान्टको बारेमा पनि देखाउँदै थिएँ। यो पनि मोन्स्टेरै हो है। हेर्नुहोस् है, यो यसको डिजाइन हेर्नुहोस् त कस्तो छ, यसको कटहरू हेर्नुहोस्। यो चाहिँ पुरा उवाला छ क्या, के भन्छ तरबारहरू हुन्छ नि, यो छेउछेउमा समात्ने अनि बिचमा चुचो निस्केको तरबार स्टाइलको छ यो चाहिँ मोन्स्टेरा प्लान्ट होइन। यसको नाम चाहिँ मलाई ठ्याक्कै याद भएन। सबै मोन्स्टेराको प्लान्ट सबै इङ्ग्लिसमा नामहरू छ होइन। मेरो इङ्ग्लिस प्रोनाउन्सिएसन त्यति राम्रो छैन नि त गाइज। सो यो पनि अर्को डिजाइनको मोन्स्टेरा हो है गाइज। यसमा चाहिँ चिरा पर्न बाँकी छ। यो ठुलो भएपछि चिरा पर्छ। चिरा पर्ने भनेकै उसले प्रकाश आफूभन्दा तलको पातलाई प्रकाश दिनको लागि चाहिँ चिरा पर्ने हो अरे क्या। अब जङ्गलमा त सिधै प्रकाश पर्दैन नि त घना जङ्गलतिर त, त्यही भएर हो। अब हाम्रोमा त सिधै प्रकाश आइदिन्छ होइन, घरभित्र पनि छैन यो प्लान्ट, हामीले बाहिर राखेको छौँ, मतलब घाममा चाहिँ होइन है गाइज। अनि त्यसरी राखेको छ, त्यही भएर हाम्रोमा चाहिँ चिरा पर्न चाहिँ टाइम लाग्दो रहेछ क्या। हामीले ढुक्कैलाई इन्डोरमै राखियो, बेला बेला मात्रै घाम देखाइयो भने चाहिँ यसमा चिरा सजिलै वा छिट्टै पर्ने रहेछ। यो बारेमा चाहिँ हजुरहरूलाई मैले नयाँ जानकारी दिएँ होइन। यो पनि दामी खालको छ नि, हेर्नुहोस् त, बेस्ट इन्डोर प्लान्ट हो नि। हजुरहरूले महँगो चाहिँ महँगो पर्छ है तर मोन्स्टेराहरू चाहिँ। अनि म हजुरहरूलाई अरू अरू देखाउँदैछु है। अब यहाँ अरू अरू फ्लावरहरू देखाउँछु। यसको बारेमा चाहिँ फ्लावरभन्दा पनि प्लान्टहरू धेरै छ, प्लान्ट देखाउँछु। यसको बारेमा चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। त्यसको लागि चाहिँ हजुरहरूले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। मैले हालेको भिडियोहरू हजुरहरू समक्ष सजिलै पुग्छ। मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउँछ। सो मलाई सब्सक्राइब गर्नुहोला र click the bell icon please. अब यो भनेको चाहिँ सिङ्गोनियमहरू हो। यिनीहरूको भेराइटिजहरू धेरै हुन्छन्। सिङ्गोनियमको भेराइटिज हेर्नुहोस् त, यहाँनिर कतिवटा भेराइटिज छ। हेर्दा एउटै देखिन्छ तर यसको चाहिँ सिङ्गोनियमकै छुट्टै छुट्टै भेराइटिज हो। यसको छुट्टै छुट्टै नाम छ सबैको। म हजुरलाई नेक्स्ट भिडियोमा लिएर आउनेछु। यो अर्को भेराइटी छ हेर्नुहोस् त। प्लान्ट त कति छ कति छ नि हो। सुरुमा पहिलोचोटि हेर्ने मान्छेलाई चाहिँ अचम्मै लाग्छ होला होइन। अब प्लान्ट लभरहरूलाई चाहिँ एकदम बेस्ट भिडियो लाग्न सक्छ। अनि यसमा हामीले मल यस्तो खालको लगाइदिएको छौँ। यो चाहिँ अर्ग्यानिक मल हो। मैले अघिल्लो भिडियोमा पनि हजुरहरूलाई भनेको छु, पछिल्लो भिडियोमा पनि भन्ने छु। यो पनि अर्कै हो, यो चाहिँ अर्कोवाला सिङ्गोनियम हो। यसको पातको डिटेल्स हेर्नु न कस्तो राम्रो छ। प्लान्टहरूको बारेमा थाहा नहुनेलाई चाहिँ झारपात लाग्छ नि त, तर प्लान्ट लभरलाई मात्रै थाहा हुन्छ। यो फ्लावर हेर्नु त कति नामो फुलेको छ आज। Okay, thanks for watching guys. Don't forget to subscribe and click the bell icon. Thank you so much.